imagekhabar.com।
शुक्रबार अपराह्न प्रधानमन्त्री केपी शर्मा ओली र विपक्षी दलका नेता शेरबहादुर देउवा दुवैले आआफ्नो पक्षमा बहुमत रहेको विवरण पेश गर्दै प्रधानमन्त्री पदमा दाबी गरेका थिए। तर राष्ट्रपति भण्डारीले प्रधानमन्त्री ओली र विपक्षी दलका नेता देउवा दुवै पक्षले संविधानको धारा 76 को उपधारा 5 बमोजिम दाबी गरे पनि प्रतिनिधि सभामा विश्वासको मत पाउन सक्ने आधार नदेखिएकाले प्रधानमन्त्रीमा नियुक्त गर्न नमिल्ने निर्णय गर्नुभयो। त्यसको केही घण्टापछि सरकारको सिफारिसमा राष्ट्रपतिले प्रतिनिधि सभा विघटन गर्नुभयो। राष्ट्रपतिले चालेको कदमप्रति विपक्षी दलहरू आक्रामक भएका छन्।
राष्ट्रपति र प्रधानमन्त्रीको कदम असंवैधानिक र अलोकतान्त्रिक मात्रै होइन, निरङ्कुश, स्वेच्छाचारी र प्रतिगमनकारी छ र यसको सशक्त प्रतिवाद गरिनेछ।
वैकल्पिक सरकारको सम्भावनालाई लत्याएर गरिएको संसद विघटन संविधान विपरीत भएको भन्दै विपक्षी गठबन्धनले प्रधानमन्त्रीमा काङ्ग्रेस सभापति शेरबहादुर देउवालाई समर्थन गरेर राष्ट्रपति समक्ष हस्ताक्षर बुझाएको 149 सांसदको हस्ताक्षर सहित सर्वोच्च अदालत जाने निर्णय गरेको छ। यसको लागि गठबन्धनले आफ्ना सांसदहरूलाई तत्काल काठमाडौँ बोलाएको छ।
यो प्रतिवाद हामी राजनैतिक रूपले पनि गर्छौँ र कानुनी रूपले पनि गर्छौँ। कानुनी रूपले हामी हिजो हस्ताक्षर गरेर हामी 149 जनाले जो चाहिँ दाबी प्रस्तुत गरेका थियौँ, हामी ती सबै नै र त्योभन्दा बढी पनि यो प्रतिगमनकारी कदमका विरुद्ध हुने सबै सांसदहरूको हस्ताक्षर सहित हामी सर्वोच्चमा जान्छौँ।
अदालतले एकपटक लोकतन्त्रको पक्षमा फैसला गर्ने विश्वासमा विपक्षी गठबन्धन रहेको छ।
हामीलाई विश्वास छ अदालतले अन्ततः फेरि एकचोटि लोकतन्त्रको पक्षमा, संविधानको पक्षमा निरङ्कुशताका विरुद्ध फैसला गर्नेछ। नेपाली जनता पहिलो चाहिँ एपिसोडमै त्यो देखिएको नेपाली जनता यो संसद विघटन गर्ने प्रतिगमनकारी कदमका विरुद्ध छन् भन्ने कुरा लाखौँ जनता सडकमा आएर देखाइसकेको कुरा हो।
प्रतिनिधि सभा विघटनसँगै घोषणा गरिएको मध्यावधि निर्वाचनप्रति पनि विपक्षी गठबन्धनले असहमति जनाएको छ।
यो निर्वाचन गर्नको लागि घोषणा गरिएकै छैन, हामीलाई त्यो विश्वास छैन पहिलो कुरा।
ठ्याक्कै घोषणा गरिदिन्छु। होइन।
दोस्रो कुरा यो संविधान सम्मत छैन, त्यसकारण त्यो चुनावको अर्थ पनि छैन।
प्रतिनिधि सभाले प्रधानमन्त्री दिन नसकेको भन्दै संसद विघटन गरे पनि कतिपय कानुनविदहरूले विश्वासको मत राष्ट्रपति कार्यालयमा कि संसदमा प्रमाणित गर्ने भन्दै प्रश्न गरेका छन्। त्यसो त संविधानको धारा 76 को उपधारा 3 बमोजिम नियुक्त प्रधानमन्त्रीले संसदमा विश्वासको मत नलिई अर्थात् राजीनामा नदिई कसरी उपधारा 5 मा प्रवेश भयो भन्ने कानुनी प्रश्न पनि उठिरहेको छ। पार्टीको आन्तरिक विवादका कारण यसअघि पनि पुस 5 गते प्रतिनिधि सभा विघटन गरिएको थियो, तर सर्वोच्च अदालतले विघटन गर्ने कदमलाई बदर गरेको थियो। अघिल्लो पटक गरिएको प्रतिनिधि सभा विघटनपछि जसरी मुलुकको राजनीति ध्रुवीकरण भएको थियो, यसपटक पनि त्यस्तै ध्रुवीकरण हुने देखिएको छ। इमेज समाचारका लागि क्यामेरा पर्सन दिलीप पोखरेलका साथ अक्कल कुँवर, काठमाडौँ।
For more news and updates, subscribe, like and follow